हामी हाम्रो देशको सीमारेखाको माटो छोएर श्रम संस्कृति पार्टी यहाँ नोमिनेसन दर्ता गर्न आएको छौँ र हामी माटोलाई साँची राखेर हामी प्रण गर्छौँ। हाम्रो पहिलो मुद्दा भनेको नोमिनेसन होइन, हामी आफ्नो सीमारेखाको माटोलाई साँची राखेर हामी एमसिसीहरूलाई होसियार भन्दै हामी क्षेत्र नम्बर 1 बाट उम्मेदवार मनोनयन गर्न आएको छौँ। र साथीहरूलाई आग्रह गर्न चाहन्छु, धेरै साथीहरूले रणभूमिमा परेर साथीभाइको नाताले पार्टीको पछि लागेर आउनुभएको होला, तर सोध्नुहोस् तपाईँहरूको पार्टीले एमसिसीको विरोधमा के बोलेको छ? देश पार्टी रहन्छ, देश रहे जाति रहन्छ, देश रहे माटो रहन्छ, संस्कृति रहन्छ। देशै रहेन भने न तपाईँहरूको पार्टी रहन्छ न तपाईँहरूको संस्कृति रहन्छ। पहिलो शर्त एमसिसी खारेज गर्ने शर्तमा तपाईँहरूले आफ्नो दह्रो मुटु बनाएर काँधमा काँध हातमा हात लगाएर आउनुहोस् र हामी नोमिनेसनभित्र छिर्नेछौँ। सम्पूर्ण साथीहरूलाई, अहिले जुन जुन साथीहरू आउनुभएको छ यहाँ नोमिनेसन गर्न, आफ्नो नेतालाई प्रश्न गर्नुहोस् कि हाम्रो पार्टीको एमसिसी प्रतिको धारणा के हो? एमसिसी पक्षमा तपाईँहरूको पार्टीको स्पष्ट धारणा आएन भने तपाईँहरू राष्ट्रद्रोही हो, तपाईँहरू राष्ट्रद्रोही हो, तपाईँहरू राष्ट्रको द्रोही हो, देशद्रोही हो। त्यसकारण हामीले चुनाव जित्नुपर्छ भन्ने छैन, तर यो देश बाँच्नुपर्छ, यो देश बाँच्नुपर्छ। यो देश बाँच्यो भने तपाईँ बाँच्नुहुन्छ। तपाईँहरूले चुनाव जितेर केही हुँदैन यो देश सकियो भने। त्यसकारण यो देश बचाउन राष्ट्रघाती सम्झौता एमसिसी खारेज गर्ने हाम्रो संसदीय पार्टीको पहिलो शर्त भएको हुनाले हामी आज त्यसैलाई प्रण गरेर त्यही माटोलाई छोएर आज हामी नोमिनेसन गर्दैछौँ। सबैले भन्नु एकपटक, यो राष्ट्रको आवाज, माटो चुनाव चिन्हमा मतदान गरौँ, माटो चुनाव चिन्हमा मतदान गरौँ। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, हाम्रो नेपाल जिन्दाबाद। राष्ट्रको सीमा मिच्न दिँदैनौँ, देश बेच्न दिँदैनौँ, देश बेच्न दिँदैनौँ, एमसिसी खारेज गर्छौँ। र हामी अब 10 जना साथीहरू हामी यहाँ जान्छौँ, अरू साथीहरूले बाहिर बसेर धैर्य धारण गरिदिनु होला।